एकजना जवान व्यक्ति जीवनमा धेरै असफलता पाएको कारण ऊ निराश भएर एउटा खोलाको किनारमा बसिरहेको हुन्छ। अनि उत्तिकैमा उसले एउटा प्रार्थना गर्छ, हे परमेश्वर, यदि तपाईँ जिउँदो हुनुहुन्छ भने तपाईँ मसँग अहिले नै बोल्नुहोस्, किनभने मलाई साह्रो परिसक्यो, म अब आत्महत्या गर्न चाहन्छु। उत्तिकैमा उसको एउटा फोन कल आउँछ। अनि उसले जब फोनलाई हेर्छ, उसको आमाको कल आएको हुन्छ। उसले रिसाउँदै फोन उठाउँछ अनि उताबाट आमाले भन्छन्, बाबु, मलाई आज तिम्रो एकदमै याद आयो, आज मलाई तिम्रो धेरै याद आयो, अनि मैले तिम्रो लागि प्रार्थना गरेँ, अनि जब प्रार्थना गर्दै थिएँ मलाई यस्तो आभूति भयो कि मैले तिमीलाई फोन गर्नुपर्छ भनिकन। अनि जब यो कुरालाई त्यो जवान व्यक्तिले सुन्छ, ऊ धुरु धुरु रुन्छ, किनभने उसले बुझ्दछ कि परमेश्वर केवल वचनबाट मात्रै होइन, अगमबानीद्वारा मात्रै होइन, परमेश्वर केवल सपना दर्शनबाट मात्रै होइन, तर मान्छे व्यक्तिद्वाराहरू पनि परमेश्वर बोल्नुहुन्छ भनेर उसले चाल पाउँछ। मेरो प्रियहरू, हामी धेरैचोटि परमेश्वरको डाइरेक्ट आवाजलाई खोज्छौँ, प्रभु तपाईँ बोल्नुहोस् अब। तर परमेश्वर बोल्ने माध्यमहरू धेरै छन् र त्यो धेरै माध्यमहरूमध्ये एउटा माध्यम हो मानिसहरू। परमेश्वर मानिसद्वारा पनि बोल्नुहुन्छ। के थाहा तपाईँसँग परमेश्वर यो भिडियोद्वारा पो बोल्नु भएको छ कि?